दर्शकबिन, हजुरहरूले त यो मधु क्षेत्रीलाई त चिन्नुहुन्छ सबैजनाले। एकछिनका निकै खेमको गीतमा विवादित भएर चिनिएको मान्छे हो तिज गीतबाट, नभने हामीले कसैले चिनेको थिएनौँ। अहिले भने आफ्नो पूर्व श्रीमान बितेको खबरले धेरै खुसी छन् उनी, धेरै खुसी छन्। हेर्नुहोस् है, मैले के भन्छु भन्दाखेरि पहिला त यो भिडियो हेर्नुहोस्, मधु क्षेत्रीले के भनेको छन् र के भन्दैछन् यो भिडियो हेर्नुहोस् पहिला।
रुँदै मारेर हिँडेको मान्छे हो। मेरो मनबाट मरेको, मेरो छोरीको जिन्दगीबाट मरेको मान्छेलाई मर्दा खुसी भएर केही फरक पर्दैन। मेरो भोगाइ थियो, मैले बोल्न पाउँछु, बोल्छु पनि र बोल्छु, सत्य सत्य नै हुन्छ। अर्को कुरा, कसलाई मन दुख्यो, कसलाई चित्त बुझेन, दिदी बहिनीहरू, दाजुभाइहरूले आफ्नो आमाहरूलाई भन्नुहोस्, रातो सारी फुकालेर त्यसको बर्खी बाँध्न भन्नुहोस्, अब होइन विधवा भएर बस्न भन्नुहोस्। दिदी बहिनीहरू को कोलाई चित्त बुझेको छैन, तपाईँहरू त्यसको विधवा भएर।
यस्तो नि भन्ने हो, जसो भए पनि श्रीमान हो, ऊ त अहिले विदेशमा बसिछन् होइन। अहिले श्रीमानको पहिलो जे जस्तो भए पनि श्रीमानको मृत्यु भइसकेपछि आएर पनि उसले होइन त्यहाँ आएर पनि सामेल हुने पर्ने स्थितिमा हो। उसको त पहिलातिरको त बच्चा छ, छोरी छ ठुली, अहिलेको पनि त श्रीमानले यस्तो यस्तो गर्यो, मलाई धेरै टर्चर दियो भनेर मिडियामा आएको त मधु क्षेत्री होइन। हामीले त पुरै निहाल्छौँ, हामीले पुरै को मान्छेले के गरेछ भन्ने कुरा त थाहा हुन्छ नि। यो मधु क्षेत्रीको घमण्ड पनि धेरै छ, तपाईँले चिन्नु भएको छ। एउटा बहिनीसँग लाइभमा आउँदा पनि कतिको झगडा गरेको थिइन् भन्ने कुरा, कतिको मुख छाडाछोड भएको थियो भन्ने कुरा पनि हामीले निहालेको छौँ होइन। सो त्यही भएर यस्ता मान्छेहरूले नि जसो भए पनि त श्रीमान हो, छोरी छ, उसको तर्फबाटको छोरी छ यार। मान्छे जो जति शत्रु भए पनि मान्छे बित्दाखेरि त अलिकति श्रद्धाञ्जली दिने होइन, देखिदिँदै हुन्छ नि यार। आफ्नो श्रीमान हो, जसो भए पनि पूर्व श्रीमान हो, यस्तो खुसी मनाउने, ऊ बित्यो भने खुसी मनाउने, उसको फ्यामिलीको के जागेछ भन्ने थाहा हुँदैन। त्यो तिमीहरूलाई जति टर्चर दियो, जति जे गर्यो भन्ने त्यो न्युज बोलेको छौ नि, त्यो तिमीले झुटो बोलेको पनि हुनसक्छ। तिमी जस्तो मान्छे हामीले धेरै देखेको छौँ हेर, तिम्रो घमण्डले गर्दाखेरि, तिम्रो बेहोराले गर्दाखेरि त्यस्तो हुन पुगेको हो। र अहिलेको श्रीमानले पनि कुन छ तिमीलाई, तिमी अलग हुन्छौ, यो लेखेर राख्दा हुन्छ दर्शकबिन। हेर्नुहोस्, उसको मुखले, उसको घमण्डले गर्दाखेरि अहिलेको श्रीमानसँग पनि ऊ टिक्दैन। अलरेडी दुई तिनचोटि डिस्कस परिसक्यो हो होइन, दुई तिनचोटि डिस्कस परिसक्यो हो, यो नौलो कुरा होइन। त्यही भएर तिम्रो मुख जबसम्म तिम्रो मुख छुचो रहन्छ नि तबसम्म कोही टिक्दैन तिमीसँग, यो 100% हो, लेखेर राख्दा हुन्छ। अस्ति भर्खर हामीले देखेको सामाजिक सञ्जालमा मधु क्षेत्रीलाई कुन अवस्थाको मान्छे थियो, कहाँ पुगेको थियो, के भयो भन्ने कुरा हामीलाई थाहा छैन। त्यसैले सामाजिक सञ्जालमा भुग्यो भनेर सामाजिक सञ्जालमा भुग्दैमा तिमीलाई सबैले सपोर्ट गर्ने भन्ने हुँदैन। तिमी भनेको खेम, जो खेमको गीतमा जब तिमीले गर्यौ नि त्यहाँदेखि तिमीलाई चिनेको, नभने हामीले चिनेको थिएन। हेर्दै दर्शकहरूले धेरै जज गरेको छ तिमीप्रति। तिमी जस्तो एउटा घमण्ड गर्ने, तिमी जस्तो एउटा गीत चल्यो भन्दा त्यो पनि खेमले गर्दा चलेको गीत पहिला कति निकाल्यो त्यो। दर्शकबिन, हजुरहरूले त यो मधु क्षेत्रीलाई त चिन्नुहुन्छ सबैजनाले। एकछिनका निकै खेमको गीतमा विवादित भएर चिनिएको मान्छे हो तिज गीतबाट, नभने हामीले कसैले चिनेको थिएनौँ। अहिले भने आफ्नो पूर्व श्रीमान बितेको खबरले धेरै खुसी छन् उनी, धेरै खुसी छन्। हेर्नुहोस् है, मैले के भन्छु भन्दाखेरि पहिला त यो भिडियो हेर्नुहोस्, मधु क्षेत्रीले के भनेको छन् र के भन्दैछन् यो भिडियो हेर्नुहोस् पहिला। यस्तो नि भन्ने हो, जसो भए पनि श्रीमान हो, ऊ त अहिले विदेशमा बसिछन् होइन। अहिले श्रीमानको पहिलो जे जस्तो भए पनि श्रीमानको मृत्यु भइसकेपछि आएर पनि उसले होइन त्यहाँ आएर पनि सामेल हुने पर्ने स्थितिमा हो। उसको त पहिलातिरको त बच्चा छ, छोरी छ ठुली, अहिलेको पनि त श्रीमानले यस्तो यस्तो गर्यो, मलाई धेरै टर्चर दियो भनेर मिडियामा आएको त मधु क्षेत्री होइन। हामीले त पुरै निहाल्छौँ, हामीले पुरै को मान्छेले के गरेछ भन्ने कुरा त थाहा हुन्छ नि। यो मधु क्षेत्रीको घमण्ड पनि धेरै छ, तपाईँले चिन्नु भएको छ। एउटा बहिनीसँग लाइभमा आउँदा पनि कतिको झगडा गरेको थिइन् भन्ने कुरा, कतिको मुख छाडाछोड भएको थियो भन्ने कुरा पनि हामीले निहालेको छौँ होइन।
सो त्यही भएर यस्ता मान्छेहरूले नि जसो भए पनि त श्रीमान हो, छोरी छ, उसको तर्फबाटको छोरी छ यार। मान्छे जो जति शत्रु भए पनि मान्छे बित्दाखेरि त अलिकति श्रद्धाञ्जली दिने होइन, देखिदिँदै हुन्छ नि यार। आफ्नो श्रीमान हो, जसो भए पनि पूर्व श्रीमान हो, यस्तो खुसी मनाउने, ऊ बित्यो भने खुसी मनाउने, उसको फ्यामिलीको के जागेछ भन्ने थाहा हुँदैन। त्यो तिमीहरूलाई जति टर्चर दियो, जति जे गर्यो भन्ने त्यो न्युज बोलेको छौ नि, त्यो तिमीले झुटो बोलेको पनि हुनसक्छ। तिमी जस्तो मान्छे हामीले धेरै देखेको छौँ हेर, तिम्रो घमण्डले गर्दाखेरि, तिम्रो बेहोराले गर्दाखेरि त्यस्तो हुन पुगेको हो। र अहिलेको श्रीमानले पनि कौन सा तिमीलाई, तिमी अलग हुन्छौ, यो लेखेर राख्दा हुन्छ दर्शकबिन। हेर्नुहोस्, उसको मुखले, उसको घमण्डले गर्दाखेरि अहिलेको श्रीमानसँग पनि ऊ टिक्दैन। अलरेडी दुई तिनचोटि डिस्कस परिसक्यो हो होइन, दुई तिनचोटि डिस्कस परिसक्यो हो, यो नौलो कुरा होइन। त्यही भएर तिम्रो मुख जबसम्म तिम्रो मुख छुचो रहन्छ नि तबसम्म कोही टिक्दैन तिमीसँग, यो 100% हो, लेखेर राख्दा हुन्छ। अस्ति भर्खर हामीले देखेका हौँ सामाजिक सञ्जालमा मधु छेत्रीलाई कुन अवस्थाको मान्छे थियो, कहाँ पुगेको थियो, के भयो भन्ने कुरा हामीलाई थाहा छैन। त्यसैले सामाजिक सञ्जालमा भुग्यो भनेर सामाजिक सञ्जालमा भुग्दैमा तिमीलाई सबैले सपोर्ट गर्ने भन्ने हुँदैन। तिमी भनेको खेम, जो खेमको गीतमा जब तिमीले गर्यौ नि त्यहाँदेखि तिमीलाई चिनेको, नभने हामीले चिनेको थिएन। हेर्दै दर्शकहरूले धेरै जज गरेको छ तिमीप्रति। तिमी जस्तो एउटा घमण्ड गर्ने, तिमी जस्तो एउटा गीत चल्यो भन्दा त्यो पनि खेमले गर्दा चलेको गीत पहिला कति निकाल्यो त्यो।